मैले मिस्टेक भएर युरिनमा गयो। अनि टिचरहरूले म रोएको देख्यो कि, अनि के के भयो भनेर सोध्यो कि, अनि मैले सबै कुरा भने।
टिचरलाई सबै भनिदियो?
मैले। अनि के अरे सर आएपछि के अरे म चाहिँ टिचर हुन्छ, अनि हजुर चाहिँ सर 同じことしてあげる भनेर के के गरेर अनि 関係ある人हरूलाई बोलाएर एक एक गर्दै माफी दिएर, तर त्यो माउ र सोनाको चाहिँ एक नम्बरको त्यो ब्याड कुरा भएर माफी गर भनेर नभनेर त्यो के अरे त्यो सिजुका भन्ने एउटा ठुलो टिचर छ कि, त्यो चाहिँ डर्ने भन्छ के अरे स्टुडेन्टहरूले केही गल्ती गर्यो भने जस्तो अर्को स्टुडेन्टलाई लास्टै रिसाउने के टिचर। अनि के अरे उसको ठाउँमा लगेर हात समातेर हामी तिनजनालाई अनि के अरे माथि भन्नु गाह्रो भयो, त्यसपछि तल आएर भन्ने है भनेर तल लिएर के अरे सबै कुरा भन्न लगाएर अनि टिचरले सबै कुरा सुनेपछि नराम्रो लागेर त्यो त्यसै हजुर म चाहिँ सिजुका, हजुर चाहिँ मा हुन्छ। अनि ごめんねして भनेर यस्तरी यस्तरी यस्तो नगर रुँदै ごめんねごめんね भन्यो क्या दुईजनाले। अनि म चाहिँ उठेँ क्या।
तिमीलाई?
अनि म こんな嫌な気持ちされたらちょっと許せない भन्दै क्या। अनि मैले अनि सिजुकाले भन्यो अनि के अरे もう先生に言わなくてもいいよ。警察に言っていいよ भन्यो के।
कसले, सेन्सेले?
अनि पछि के अरे मलाई टिचरले भन्यो के, 上行くみんな来る時間になったよ भनेपछि के अरे बोनेरुन्दो भन्ने एउटा खेलौना छ क्या। हो, अनि त्यो खेलौना बोनेरुन्दो 片付けする भन्यो के। अनि बोनेरुन्दो 片付け गरेर अनि के अरे त्यो सना र माउले ごめんね भनेर रुँदै तिनीहरू तिनजना मिलेर हँसाउँदै के अरे 片付け गर्दै अनि के अरे खाना खाएर हामी तिनजना अनि के अरे प्लेट 片付け गरेपछि गर्ने बेला भएपछि के अरे सबै स्टुडेन्टहरू तल आयो के। अनि के अरे त्यो माउले पनि खाएर भ्याएर अनि हामी खेलेको। त्यही हो कुरा। यस्तो स्कुल पनि हुन्छ, साथीले यस्तो पनि गर्छ आफ्नो बेस्ट फ्रेन्डलाई। मैले त कहिले पनि सोचेको थिइनँ पहिला। अनि म सुमी गुमिनामा न्यू स्टुडेन्ट आएँ। अनि त्यो म त्यसले न्यू स्टुडेन्टलाई त्यस्तो व्यवहार गर्नुपर्छ, त्यति के अरे ठुलो भए पनि त्यस्तो गर्न मिल्छ। अनि त्यो माउले चाहिँ त्यो सोनालाई त्यस्तो गर है, त्यस्तो गर है, त्यस्तो गर है भनेर अनि त्यो भागेर खेल्न पाइन्छ, त्यस्तो कुरा गर्न पाइन्छ। अनि त्यही भएर मैले टिचरलाई भनेको।
हिजो अनि लास्ट दिन थियो, कस्तो ब्याड कुरा
लास्ट दिन पनि त्यस्तो दिन गर्छ। अनि के अरे अनि अर्को कुरा के, फर्स्टमा स्कुल हजुरले मलाई स्कुल पुऱ्याएपछि के अरे त्यो 片付け गरेर खेल्ने बेलामा के खेल्ने बेलामा टिचरले चार चार ग्रुप बनाऊ त, फोटो खिच्न छ, अन्त लास्ट दिन हो स्कुलको भने हो क्या। अनि माउ र आऊ भन्ने साथी हो क्या।
अनि त्यो दुईजना चाहिँ खेल्दै थियो क्या। अनि त्यो सुनेर अनि त्यो दुईजनाले हात समातेको थियो क्या, हात समातेको थियो। अनि मैले माउसँग हात गरेँ क्या। अनि ए चट्टा दाना भन्यो। अनि फेरि मैले ए कुनै कुनै ग्रुप खोजेँ, तर लास्ट हो क्या, म एउटै मात्रै भएँ। अनि
ए, कसैले पनि तिमीलाई चाहिँ सँगै राख्न मानेन?
मानेन होइन, के अरे त्यो
ए, तिम्रो जोसँग
सबैजनाले चार चार ग्रुप बनाइसकेको थियो क्या। अनि के अरे मैले त्यो माउको ग्रुप चुनेँ क्या। अनि मलाई जसरी भए पनि यही ग्रुप चाहिन्छ भने।
माउ भनेको तिम्रो बेस्ट फ्रेन्ड होइन?
अनि के अरे नान्दे नानु अनुसार अनि मैले त्यो अघि भएको सबै कुरा भने कि। अनि त्यो सिजुकाले पनि सुन्यो। अनि त्यो दुईजनाले गाली खायो। अनि किनभने माउले पनि किन गाली खाएको हो भने, किनभने जस्तै त्यस्तो गरे पनि त्यसले त रोक्न त सक्थ्यो नि, त्यो आउलाई छोडेर मलाई त चुन्न त सक्थ्यो नि। त्यो काम गरेको भए अझ त्यसले किन दुईचोटि गाली खान्थ्यो? त्यसले त एकचोटि मात्रै पो गाली खान्थ्यो। त्यो थियो एउटा ब्याड लक, एउटा गुड लक। आमा, स्कुल पनि यस्तो हुँदो रहेछ।
कस्तो नराम्रो भइरहेछ र।
मैले साथी, आफ्नो साथीले मलाई कहिले पनि नराम्रो व्यवहार गर्दैन होला, राम्ररी मायाले हामी दुईजना बेस्ट फ्रेन्ड हुन्छ होला भनेर सोचेको थिएँ कि। अनि मैले यस्तो हुन्छ भनेर कहिले पनि सोचेको थिइनँ, तर आज भयो।
ल, ठिक छ।
अनि टिचरले के अरे मैले युडिसे नै भनेपछि जहाँ पनि सानोमा मानियो नै भने क्या। अनि मम्मीले मलाई लिन आएपछि के अरे त्यो सोना मोटीले गएर मेरो मम्मीसँग गोमेन्ने भन्यो। अनि हिजो पनि मैले कुरा सुनाएँ। यस्तो थियो। बाहिर के हो र अब।
हो।